यहाँ चाहिँ यसरी यहीँ बन्दो रहेछ होइन?
हजुर, एकदमै खुसी लाग्यो। मलाई चाहिँ थाहा पनि थिएन यो कुरा, अनि यहीँ आएर आज फ्याक्ट्रीमा आएर कसरी
नेपाली कलाकारले कतिको माया गर्दा रहेछन् प्रोडक्टहरूलाई।
关税很高，这个
होइन, नेपालमा धेरै कुरा छ नि, केहीको कुरै होइन, धेरै कुरा छ। तर अब अलिकति
也欢迎波丽萨到我们金太阳来，我们非常高兴，非常高兴。
हामीसँग यति बेला वर्षा शिवाकोटीजी हुनुहुन्छ र उहाँसँग आज हामी गोल्सन टेक्सटाइल चाहिँ भिजिट गर्नेछौँ। यहाँलाई स्वागत छ यहाँ पनि र हाम्रो मिडियामा पनि।
हस्, धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै।
अब तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, पछिल्लो समय तपाईँको डिमान्ड पनि राम्रो छ, नेपाली सिने क्षेत्रमा राम्रै पनि गरिरहनु भएको छ होइन? एउटा कलाकारितामा अगाडि बढिरहेको व्यक्ति चाहिँ एडभर्टिजमेन्टहरूमा पनि आबद्ध भएर अगाडि बढ्दा चाहिँ कस्तो हुन्छ कलाकारका लागि, त्यो कस्तो खालको सपोर्टिभ हुन्छ अथवा के हुन्छ अलिकति?
त्यो चाहिँ अब डेफिनेटली सपोर्ट त भइ नै हाल्यो होइन। अब धेरै जसो चाहिँ हामीले गरिरहँदाखेरि चाहिँ नेपालकै प्रडक्टहरूलाई प्रमोट गर्ने हो। So as an public figure र अलिकति फलोवर्सहरू अलिकति भइरहेको हिसाबले गर्दाखेरि चाहिँ हाम्रो थ्रुबाट कुनै पनि प्रडक्टको बारेमा हामीले इन्फर्मेसन दिन खोज्छौँ र जेन्युन हुन्छ भन्ने चाहिँ एउटा अडियन्सहरूलाई अलिकति विश्वास पनि हुँदो रहेछ होइन। सो एउटा सबैले देखिरहेको मान्छेले चाहिँ एउटा नयाँ प्रडक्टहरू कुनै पनि एडभर्टिजमेन्ट गर्दाखेरि, कुनै प्रडक्टहरू इन्ट्रोड्युस गर्दाखेरि चाहिँ त्यसमा अलिकति ट्रस्ट बिल्डअप हुँदो रहेछ र त्यसले गर्दाखेरि चाहिँ I always love to promote Nepali product.
एकदमै एकदमै हो। यहीँनिर कहिले कहिले चाहिँ कलाकारहरू विवादित पनि हुन्छन् कि, जस्तो अतिरञ्जित जस्तो प्रोडक्टहरूमा पनि हुन्छन्, तर यहाँ चाहिँ तपाईँसँग हामीले पनि कुरा गर्दाखेरि चाहिँ ओहो कोदोको फापरको नेपाली मा आएर गरेको तपाईँलाई चाहिँ कस्तो लागेको थियो किसिमले, ओहो मैले राम्रै खालकोमा चाहिँ एडभर्टिजमेन्ट गर्न तपाईँले, किनभने यसको एज अ प्रमोसनल ऊ पनि गरिरहनु भएको छ, एड पनि, के भन्नु?
ओहो होइन, मलाई चाहिँ सबैको आफ्नो चोइस हो। अब कसलाई कस्तो प्रडक्टसँग एसोसिएट हुन मन लाग्छ भन्ने कुरा आफ्नो चोइसको कुरा हो होइन। कहिलेकाहीँ अब धेरै कुरा, धेरै फ्याक्टर्सहरू हुन्छ कुनै पनि प्रडक्टसँग आबद्ध हुनको लागि, तर मेरो लागि चाहिँ जहिले पनि प्रायोरिटी एक त नेपाली अर्ग्यानिक प्रडक्ट अथवा नेपालमै बनिरहेको प्रडक्टहरू हुनु पर्यो र त्यसले चाहिँ अब केही फुडहरू छ त्यस्तो छ भने चाहिँ त्यसले चाहिँ हल्का अर्ग्यानिक र हेल्थलाई पनि सपोर्ट हुने खालको हुनु पर्यो। म आफै पनि एकदमै हेल्थ कन्सियस टाइपको मान्छे भएको भएर चाहिँ हेल्थभन्दा पनि फुड कन्सियस छु एकदमै होइन।
कन्सियस हुनुहुन्छ पक्कै पनि।
त्यसले गर्दा
अलिकति त हामी फ्याक्ट्री घुम्छौँ अब होइन, त्योभन्दा अगाडि उहाँहरूका प्रोडक्टहरू तपाईँले केही हेर्नुभयो कि, जस्तो टेक्सटाइलमा पनि हेर्नुभयो, सिरक डसनालाई पनि तपाईँले एउटा महसुस गर्नुभयो होइन, यो हामीले यो दृश्यमा पनि तपाईँले एड गरिरहनु भएको देखाइराखेका छौँ, जस्तो कि कस्तो लाग्यो तपाईँलाई चाहिँ प्रोडक्ट वास्तवमा भन्यो भने गोल्सनको चाहिँ?
यस्तो हाम्रो एभ्रिडे लाइफमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको I think food होइन, I think होइन, डेफिनेटली फुड हो र एउटा स्लिप पनि हो के।
हजुर
सो दुइटालाई सपोर्ट गर्नुको लागि हामीले चाहिँ क्वान्टिटी भन्दा पनि क्वालिटीमा एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ। फुडमा पनि चोइस अफ फुडहरू हुन्छ मान्छेको लाइफमा, तर एट the and हामीले जहिले पनि हेल्थी फुड नै चुज गर्छौँ होइन।
हजुर हजुर
र स्लिपको प्याटर्नमा पनि सपोर्ट गर्नुको लागि हामीसँग बेडसिट र यो जुन सिरानीहरू कस्तो हुन्छ भन्नेले पनि एकदमै ठुलो डिफ्रेन्स लिएर आउँछ एउटा राम्रो निन्द्राको लागि, राम्रो स्लिपको लागि।
हजुर हजुर राख्छ।
So I think they literally have a very good, मैले अस्ति एड गर्दाखेरि प्रडक्टहरू, अब आज त फ्याक्ट्रीमै आइएको छ होइन, एड गर्दाखेरि अस्ति सुटको टाइममा प्रडक्टहरूसँग पनि गरियो र मैले आफैले पनि जेन्युनली एकदमै राम्रो फिल गरेँ।
हजुर हजुर
त्यो प्रडक्टको क्वालिटीहरूदेखि लिएर सबै एकदमै राम्रो छ र म पर्सनल्ली पनि अब त्यो प्रडक्टहरू युज गर्न लागिरहेको छु।
युज गर्नुहुन्छ,
सो आफैलाई यत्तिकै कन्फिडेन्स हुने कुनै पनि प्रडक्ट प्रमोट गर्दाखेरि चाहिँ एकदमै रमाइलो नै हुन्छ क्या।
खुसी लाग्छ। नेपालमा केही पनि छैन भनेर अहिले 2000 देखि 2500 नेपालीहरू चाहिँ देश छोडेर विदेश गइराखेको परिप्रेक्ष्यमा एउटा खुलिरहेको फ्याक्ट्री हामी भिजिट गरौँ सँगै है त। ओके, यहाँ चाहिँ काम भइराखेको छ होइन, उहाँहरूले मजाले काम गरिरहनु भएको छ र हामी एकचोटि सरसर्ती घुम्छौँ र यहाँ तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ, हामी देखाउँछौँ। जस्तो अब ठुल्ठुलो कम्पनीहरू हामीहरू त आयातित छौँ नि त होइन, यहाँ चाहिँ यसरी यहीँ बन्दो रहेछ होइन?
हजुर, एकदमै खुसी लाग्यो। मलाई चाहिँ थाहा पनि थिएन यो कुरा, अनि यहीँ आएर आज फ्याक्ट्रीमा आएर कसरी प्रोसेसदेखि लिएर सबै कुराहरू यत्रो उहाँहरूले यत्रो ल्यान्डमा होइन, अलमोस्ट कति भन्दै हुनुहुन्थ्यो, जस धेरै ल्यान्डमा चाहिँ यो फ्याक्ट्री सेटअप गरेर यो काम गरिरहनु भएको छ अनि एकदमै एकदमै गुड फिल भयो मलाई चाहिँ।
हजुर हजुर हजुर। हाम्रो नायिकाज्यू पनि सँगै हुनुहुन्छ, तपाईँहरूको फ्याक्ट्री हेर्न आउनु भएको छ होइन, उहाँलाई चाहिँ कस्तो लागेको छ अलिकति सोधिदिनुहोस् न।
今天有那么好的一个名气来了，感觉怎么样？现在你？
感觉也欢迎波丽萨到我们金太阳来，我们非常高兴，非常高兴。
अब नाम पनि कण्ठै भइसक्यो, वर्षाजी भन्दै हुनुहुन्छ होइन।
हजुर
उहाँ आउनुभयो, एकदम खुसी लाग्यो, एकदम भित्री मनबाट मेरो स्वागतम।
हजुर, उहाँले पनि नेपालमा गर्नुभएको कामको एकदम एप्रिसिएट गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ है त। हामी थोरै यता देखाउँछौँ, त्यसपछि गोल्सन टेक्सटाइलका र गोल्सन फुड्सका चाहिँ उत्पादनहरू प्रयोग गर्न हामी अनुरोध पनि गर्छौँ र यसको व्यावसायिक विज्ञापनहरूका लागि पनि हामीसँग अब एउटा सहकार्यको पाटोमा हामीसँग नायिकाज्यू हुनुहुन्छ होइन। अब गर्यो भने, चाहना भयो भने होइन, तपाईँ पनि त विदेश जान सक्नुहुन्थ्यो होला होइन, राम्रै देश जान सक्नुहुन्थ्यो होला। नेपालमा पनि हुन्छ नि होइन। एउटा युवाहरूका लागि तपाईँ एउटा एज अ सिने क्षेत्रको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ नेपालमा केही पनि छैन हो अथवा नेपालमा केही छ?
होइन, नेपालमा धेरै कुरा छ नि, केहीको कुरै होइन, धेरै कुरा छ। तर अब अलिकति यो सबै कामहरू अर्गनाइज तरिकाले गर्नको लागि चाहिँ व्यवस्थापन अलिकति नमिलेको मात्रै हो। अब let's see, वातावरण चाहिँ नबनेको हिसाबले, अलिकति सहज नभएको हिसाबले मात्रै।
वातावरण बनाइदिनु पर्यो होइन। अहिले अब नयाँ गभर्मेन्ट पनि आएको छ होइन, केही होला होइन।
डेफिनेटली, हजुर।
यहाँ चाहिँ अहिले के भइरहेको हो ठ्याक्कै अलिकति भनिदिनु पर्दा?
怎么说，库玛？
这里搞什么现在？
哦，
介绍一下。
这里是开这个被子，被子这个是全自动的，这个机器，棉花从这里进来，全自动从那一边出来的。
अहिले हाम्रो सिलिकनको चाहिँ जुन फिट्ने जुन काम हुन्छ नि त्यो भइरहेछ।
हजुर हजुर,
त्यसमा तपाईँको अब बिस्तारै बिस्तारै यहाँबाट त्यहाँबाट फेरि गएर एउटा
यो चाहिँ कुन क्वालिटीको हाम्रो उहाँलाई पनि अलिकति बताइदिनुहोस् न, अलिकति जानकारी होस् होइन।
这个是从中国进口的，这个材料是很好的，在中国都是一流。
चाइनाकै one of the top silicon भन्दै हुनुहुन्छ उहाँले चाहिँ। यसलाई चाहिँ त्यो यो फेदर के भन्छ उहाँ त्यो जुन
ए उहाँकै टप वान। अब यहाँ जान्छौँ हामी, त्यसपछि यो सर्ट भिडियोलाई चाहिँ अहिले ठ्याक्कै काम भइराखेको छ, हामी थोरै देखाउँछौँ र यसरी काम हुन्छ। हामीसँग वर्षा शिवाकोटी नायिका हुनुहुन्छ र उहाँसँग कुराकानी गरिराखेका छौँ र यसरी उत्पादन हुँदो रहेछ। उहाँ पनि हुनुहुन्छ अगाडि। यहाँ चाहिँ यसरी काम हुँदो रहेछ होइन। तपाईँले यहाँभन्दा अगाडि यो खालको भिजिट गर्नुभएको थियो कि के छ?
थिएन, यस्तो ठाउँमा त थिएन, मलाई एकदमै इन्ट्रेस्टिङ लागेको छ।
हजुर, यसरी चाहिँ फाइबरको कुन क्वालिटी गर्ने,
अनि हजुर, त्यही त, एकदमै राम्रो छ, जस रमाइलो लाग्यो।
रमाइलो लाग्यो है।
हजुर।
हुन्छ, यहाँनिर हामी फ्रेममा आउँ। हुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद भनौँ हामीले। कमसेकम एउटा नेपालमा गरिरहेको कामलाई एउटा सेलिब्रेटीले भनिदिँदाखेरि त्यसको प्रभाव चाहिँ अर्कै पर्छ होइन। तपाईँहरूले नेपालमा आएर गर्नुभएको छ। मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै उहाँलाई धन्यवाद छ। म चाहिँ भन्छु किन भन्दा नेपालमै हामी केही छैन भनेदेखि चाइनादेखि आएर नेपालमा पनि गर्न सकिन्छ भनेर यति राम्रो उत्पादन गरिरहनु भएको छ होइन। अन्तिममा केही भन्नु छ उहाँलाई?
目前我们来到尼泊尔做这个生意啊，感觉这个尼泊尔这里的关税很高，关税相当高，是不是？
उहाँले चाहिँ भन्नुहुन्छ अब अहिले सबै ठिक छ कि, अब अहिले चाहिँ हाम्रो गभर्मेन्टदेखि लिएर हरेक चिजहरू सब ठिक छ, तर अलिकति उहाँहरूले जुन अब र मेटेरियल ल्याउँदाखेरि चाहिँ अलिकति धेरै भन्सार कस्ट चाहिँ बढिदियो अरे कि।
बढ्थ्यो। ओके, नेपाली कलाकारले कतिको माया गर्दा रहेछन् प्रोडक्टहरूलाई?
अरू यही हो।
关税很高，这个交通也不方便啊。
那个明星来了，明星这个产品以后用的怎么样？那以后就你给他告诉。
我们这个产品啊，在中国也是一流的，带到这个尼泊尔来啊。以前这个尼泊尔这些好的被子都是从韩国、日本、中国进口过来，他们这个成品过来啊，关税是更加高。像我们这个在这里加工啊，在这里加工这个关税这 些都是。
हुन्छ, छोटोमा ओके।
उहाँले चाहिँ भन्नुभएको अहिले चाहिँ के भन्नुभएको छ भने जुन पहिला हाई क्वालिटीको जति पनि क्विल्टहरू हाम्रो नेपालमा पाइन्थ्यो त्यो चाहिँ पहिला विदेशबाट आउँथ्यो भने अहिले हामीले नेपालमै आएर हामीले यो गर्न पाएको छौँ, खुसी लाग्छ होइन।
ओके, हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद छ। र अन्तिममा तपाईँले उहाँलाई भन्नुपर्ने के छ त्यो छोटो भनिदिनुहोस्, उहाँलाई सुनाइदिनुहोस्, हामी छुट्टिन्छ।
उहाँलाई एकदमै धेरै धन्यवाद होइन। अब नेपालको सिनारी अनुसार अहिलेसम्म कति धेरै नेपालबाट बाहिर काम गर्न गइरहनु भएको छ नि त। सो बाहिरबाट नेपालमा आएर चाहिँ एउटा यस्तो ठुलो फ्याक्ट्री जसले चाहिँ यति हेल्दी फुड र एकदमै हेल्दी क्विल्टहरूदेखि लिएर बेडसिटहरूदेखि लिएर एउटा हेल्थ कन्सियस वेमा चाहिँ एउटा फ्याक्ट्री इस्टाब्लिस गर्नु भएकोमा एकदमै धेरै उहाँलाई म धन्यवाद भन्न चाहन्छु। अनि यस, म पनि पार्ट अफ this हुन पाएकोमा यहाँ सबैजनालाई एकदम धेरै धन्यवाद। I am definitely going to proudly support and promote this product.
他说很高兴你们来了尼泊尔做生意啊，高档的被子跟那个吃的食品也是那个高档的，也是那个有机的，你们生产这里来了，这个想法你们做起来的这个很感谢你啊，谢谢你。
哦，谢谢谢谢，也谢谢波罗萨给我们金太阳这个影像代言人，很辛苦很辛苦，谢谢。
हजुर पनि यहाँ आउनुभयो, एकदम खुसी लाग्यो। हाम्रो गोल्डन टेक्सटाइल एन्ड फुड्समा तपाईँ एउटा भिजिट एउटा धेरै इम्पोर्टेन्टमा खुसी लाग्यो, हजुरले फालिदिनु भयो।
हुन्छ वर्षाजी, धेरै धन्यवाद छ तपाईँलाई, किन भन्दाखेरि तपाईँले यति हार्दिकतापूर्वक सहजतापूर्वक यसमा मिडिएटरको काम मैले गरेको थिएँ, त्यसलाई तपाईँले राम्ररी एक्सेप्ट गर्नुभयो, के हो कसो भनेर चासो राख्नुभयो, राम्रो कुरालाई चाहिँ प्रश्रय दिनुपर्छ भनेर तपाईँले जुन खालको एक किसिमको म योगदान नै भन्छु दिनुभएको छ, त्यसको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँप्रति म आभार व्यक्त गर्छु।
धन्यवाद एकदमै हजुरलाई पनि।